जानकारी गराउन लागि सबै अनुशासित भएर बस्दिनु होला। हाम्रो यो पश्चिम क्षेत्रको सत्सङ्ग समारोह यसै गरी बल्दै गरेको हाम्रो वैदिक सनातन हिन्दू धर्म सेवा समिति अन्तर्गत शरण वैदिक भजन मण्डली समूह र यसै गरी विभिन्न मठ मन्दिरबाट पाल्नुभएका सम्पूर्ण सर्वप्रथम नमो नारायण टक्राउँदै म एक दुई श्लोकबाट मैले यहाँ एउटा दानदाता हुनुहुन्छ, उहाँहरूको नाम म सुनाउने प्रयत्न गर्दैछु। लीला दिव्य कथा सुरम्य रसिला सुन्दै यो कानले हाम्रो जीवन बितोस् सधैँ श्री कृष्णको ध्यानले। बाणीले हरिकै रमाई गुणको गर्दै सदा कीर्तन, आँखाले हरिकै र भक्तहरूको गर्दै रहौँ दर्शन। बल्दो दीप शिखा समान उसमा आत्मा सदा निर्मल, उही आत्मासँग बस्नुहुन्छ भगवान स्वयं विष्णु झलझल। आज पर्न गएको अपरा एकादशीको यो दिव्य दिनमा यो लगभग 35 देखि 40 डिग्री सेन्टिग्रेड यो तापक्रममा पनि विभिन्न मठ मन्दिरबाट र आफ्ना गृहबाट यो आज हजुरहरू यो अपरा एकादशी राधाकृष्ण मन्दिरको प्राङ्गणमा पाल्नुभएकोमा सम्पूर्णलाई म फेरि एकपटक सधन्यवाद नमो नारायण गर्न चाहन्छु। भरतपुर महानगरपालिका गौरीगञ्ज निवासी श्री धार्मिक एवं सामाजिक व्यक्तित्व श्री सुदीप पौडेल, यसै गरी उर्मिला पौडेल तथा दुई छोराहरू सुदर्शन पौडेल र सुमन रमण पौडेल परिवारबाट हरिनाम सङ्कीर्तन सधैँ चलिरहोस् र दिव्य यस्तै भजन कीर्तनहरू सुन्न पाइरहौँ हामीले भन्दै उहाँहरूको परिवारबाट हामीलाई यस वैदिक सनातन हिन्दू धर्म अन्तर्गत हामीले वैदिक शरण भजन मण्डली समूहलाई यस भजन मण्डलमा हामीले सधैँ हिँड्दै गरेको उहाँले कहिलेकाहीँ उहाँले पनि हेर्नुहुँदो रहेछ। अमेरिकाबाट उहाँको परिवार छोराछोरी अमेरिका, बाबा आमा यतै हुनुहुन्छ। उहाँले हामीलाई रु 5000 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। यस्तै तपाईँहरूको भजन कीर्तन अति उत्कृष्ट भयो, अझै बढ्दै गयो, राम्रो भयो भने तपाईँहरूलाई चाहिने सामानहरू केही छ भने हामी फेरि पनि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। हामीले दाम त कहिले पनि दिने गरेका थिएनौँ, सामान दिने गरेका थियौँ, तैपनि वैदिक सनातन हिन्दू धर्ममा लाग्नुभएका सम्पूर्णमा पैसा दामको हिनामिना हुँदैन कहिल्यै पनि भनेर उहाँले हामीलाई रु 5000 प्रदान गर्नुभएको छ। तपाईँले चाहिने सामान, कुनै वाद्यवादन, यसै धार्मिक सामान केही चाहिएको छ भने त्यसबाट खरिद गर्नुहोला र तपाईँहरूलाई फेरि यस्तै किसिमका आवश्यकता पऱ्यो भने हामी फेरि पुनः तपाईँलाई सहयोगी हात अगाडि बढाउन हामी चाहन्छौँ भनेर हामीलाई सुदीप पौडेल, उर्मिला पौडेल, यसै गरी छोरा सुमन रमण सुदर्शन पौडेल अमेरिकामा हुनुहुन्छ अहिले। उहाँ हामीलाई वैदिक सनातन हिन्दू सेवा समिति, यसै गरी सिद्धेश्वर सत्सङ्ग समिति, सिद्धेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर गोविन्द भट्ट ज्यूको मार्फतबाट उहाँले नै उहाँको सेतुको काम गर्नुभएको छ गोविन्द सरले, र यसरी हामीलाई रु 5000 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्नुहोला। मैले फेरि तपाईँलाई अवगत गराउनै परेको छ। अहिले हामीले दुई चार दिनको बिचमा झन्डै झन्डै 1 लाख जति जम्मा गर्न सफल भएका छौँ। भाइ कृष्ण प्रसाद दवाडीको छोराको बिहेमा हामीलाई धेरै आमा दिदीबहिनीहरू झन्डै घोलदेखिको यता तलसम्मका सम्पूर्ण हाम्रा कोही भजन समूहमा हुनुहुन्छ, कोही कुनै समूहमा हुनुहुन्छ, कुनै मन्दिरमा, सबै ठाउँमा आबद्ध हुनुहुन्छ। उहाँहरूलाई भाइको परिवारबाट, सम्पूर्ण परिवारबाट रु 22,000 प्रदान गर्नुभएको थियो। त्यो सम्पूर्ण हामी समूहमा बाँडेको मन्दिरकै कुनै सामान किन्नको लागि प्रयोग गर्नुहोला भनेर भन्नुभएको छ। जोरदार ताली उहाँलाई पनि सम्मान गरौँ। यसै गरी हामीलाई विष्णुमाया बास्तोलाले दाजुमा 2 दिन मात्र हार्मोनियम लिएर जान गएका थियौँ। त्यहाँका आमा समूहले 7 दिनसम्म दुःखले असाध्यै दुःख गरेर भजन कीर्तन गाउनुभयो। त्यही बेलामा हाम्रा त्यहाँका आमाहरूले होइन तपाईँले आइरहनुहुन्छ, तपाईँले हामीलाई सहयोग गर्नुभएको छ भनेर रु 5100 प्रदान गर्नुभएको थियो। जोरदार ताली सम्मान गरौँ। र यसै गरी हाम्रा भजन कीर्तनै समारोहमा हाम्रा दाजु, हाम्रा भजनका उपाध्यक्ष हुनुहुन्छ दाजु दिलबहादुर बानिया, उहाँको आँगनीमा रु 500 दिनुहुन्छ। दाइ तपाईँको सन्ध्या जगाउँ, आशीर्वाद दिउँ। प्रत्येक परिवारमा हामीले 600 जनाको परिवारमा एक एक दिन भजन कीर्तन गर्ने हामीले जमर्को गरेका छौँ। कतिसम्म सम्भव हुन्छ भनेको दाजुले 5500-5600 कति दिनुभयो। जोरदार ताली सम्पन्न गर्नु।
सङ्कीर्तन सम्पूर्ण एक ध्यानसँग एक चित्त भएर सबै हरिनाम सङ्कीर्तन श्रवण गरिदिनु होला, गाइदिनु होला भन्दै अबको कार्यक्रम अगाडि बढाउन
एकजना छोरी गङ्गा कँडेलको के?
म फेरि भनौँला, यो धेरै जानु हुन्छ, बिचमा हामी बजार पनि गयौँ, धेरै ठाउँमा गयौँ भन्दै अबको कार्यक्रम अब भजन कीर्तनतिरै हामी कीर्तन समारोहमा
अनि यो हार्मोनियमको स्वरमा जानु होला। अनि अलिक छोरी मान्छेहरूको यो कण्ठ एकदम तिखो हुन्छ क्या, अलिकति टाढो यस्तो सँगसँगै गयो भने मिठो हुन्छ। अनि मैले अन्डा शब्द होला, मलाई फेरि त्यो गल्ती तपाईँको चर्को आउँछ क्या।
यसलाई पिस बनाएर
अनि यस्तो हार्मोनियमको स्वरमा जानुभयो भने अलिकति राम्रो हुन्छ क्या।
थोरै समय।
अब।